मैले हानेको भए तपाईँलाई मारिदिन्थे भन्ने जस्तो आपराधिक र असुरक्षा हुने भाषा बोलेकोमा यसलाई समेत मध्यनजर गरिएर यहाँको कारवाहीको माग अगाडि बढाउन चाहन्छु। आन्दोलनमा खटिने प्रहरीले नागरिकको सुरक्षामा ध्यान दिने कि कुटपिटमा? के प्रहरी भएकै हुनाले नागरिकलाई मरणासन्न हुने गरी हान्ने अधिकार छ त? यसमा मानव अधिकार आयोगको गम्भीर ध्यानाकर्षण मात्र होइन, उक्त प्रहरी निरीक्षकलाई समेत कडाभन्दा कडा कानुनी कारवाहीको माग राख्दछौँ।
यसरी पिटियो कि हाम्रो जुन भनौँ न एउटा हेरेसमेन्टै भनौँ न त्यसलाई, अब साथीहरूको खुट्टा आज टेक्न नसक्ने अवस्थामा हुनुहुन्छ एज अ मेडिकलले भन्नुपर्दाखेरि होइन, ढाडमा डामहरू हजुरले सोसल सामाजिक सञ्जालहरूमा नै हेर्नुभयो होला हाम्रो विजय कणेलजीको सबैको।
माइतीघर मण्डलाबाट जस्ट उतापट्टि जिल्ला अदालतसम्म गएर पनि प्रहरीले पक्रेको अवस्था छ। हेर्नु, किताब त्यतापट्टि किताब खाना छ, किताब खानासम्म गएर पनि प्रहरीले कुट्दै जहाँ मिडियाले पनि नदेखेको ठाउँ छ, सबै माइतीघर मण्डला भएकोमा उता कुनामा गएर बब्लु गुप्तालाई घिसारेर लिएर आइएको छ, त्यहाँनिर कोही पनि पुग्नु भएको अवस्था।
मारियौँ भनेर निवेदन लिएर आउनै पर्ने हो कि मानव अधिकार आफै अगाडि जाने हो, कहाँ के भइरहेको छ भनेर यो प्रश्न पनि राख्न चाहन्छु।
नागरिकलाई कुट्न, दमन गर्न र आफू आफ्नो काँधमा फुली बढाउनुको निमित्त नागरिकलाई अस्त्र बनाउनु मिल्छ? त्यसमा मानव अधिकार हनन हुन्छ कि हुँदैन? मेरो अर्को कुरा यो जो प्रहरी निरीक्षक तिलक बहादुर बम हुनुहुन्छ, जसको कुरा गरिरहेका छौँ बारम्बार हामीले, उहाँको फोटो चाहिँ यही नै हो, जो चाहिँ अहिले महेन्द्र पुलिस क्लबमा कार्यरत हुनुहुन्छ, प्रहरी निरीक्षकको रूपमा हुनुहुन्छ।
बिना हात हतियार शान्तिपूर्ण आफ्नो रूप उसमा चाहिँ अधिकार आवाज उठाउन पाइने, विरोध प्रदर्शन गर्न पाइने फन्डामेन्टल राइट्स हो।
एउटा हामीले भेला गर्ने नपाउने हो कि माइतीघरमा होइन, हामीले माइक राख्नै नपाउने हो कि होइन। अब हाम्रो पत्रकार साथीहरूलाई पनि अब धेरै ठाउँबाट चाहिँ थर्काउने धम्काउने सबैतिरबाट भइरहेछ।
मानव अधिकार आयोग नाम मात्रको आयोग हो कि साँच्चै नै भोलि तपाईँहरू विरुद्ध नै आन्दोलन गर्नुपर्ने अवस्था नआओस् यहीँ आएर फेरि है। त्यो मानव अधिकार आयोगको चाहिँ खुबी देखाउने बेला भयो।
आरोपित पक्ष जसलाई तपाईँले आरोप लगाउनु भएको छ उहाँसँग यो तुरुन्तै हामी यसलाई भोलि नै होइन, आज हामी स्टडी गर्छौँ, भोलि नै यसलाई चाहिँ तपाईँको पत्र काट्ने, उहाँहरूबाट जानकारी लिने, त्यसपछि इन्भेस्टिगेसन हाम्रो स्टार्ट हुन्छ।
म एउटा त्यहाँबाट भागेर कुनामा पुगिसकेँ, टाढा पुगिसकेँ, उति प्रहरी खेद्दै खेद्दै म आन्दोलनबाट गइसकेर घर जान लागिसकेको मान्छेलाई नि त्यसरी पक्राउ गर्न मिल्छ कि मिल्दैन? त्यो गम्भीर मानव अधिकार उल्लङ्घन हो कि होइन? त्यहाँ म घर जानुको लागि पाउने कि नपाउने? त्यहाँ त हामी त स्वतन्त्रपूर्वक हिँडडुल गर्ने अधिकार पनि त हनन भइरहेको छ। सोही क्रममा शान्तिपूर्ण तवरले आन्दोलनको संयोजन गरिरहनुभएका साथी सोम शर्मालाई 5-6 जना मिलेर भुइँमा पछार्दै मुक्कै मुक्काले प्रहार गरेर मरणासन्न हुने गरी कुट्न थाले। केही साथीहरू समयमा छुट्याउन नगएको भए उहाँको स्थिति निकै दयनीय हुने निश्चित थियो।
मैले पिटेको त बाँच्थिस् त मर्थिस्, मारिदिन्छु भन्ने खालको कुराहरू त्यहाँ एकदमै भएको छ होइन। सोम शर्माजीलाई यसरी घिसारेर लगिएको छ, हाम्रो सरलाई यसरी घिसारेर लगिएको छ कि हामीले गरेको भनेको केही पनि थिएन।
व्यक्तिगत हेर्न सक्नुहुन्छ, पञ्च मुक्काले थप्पड यसरी पञ्च ड्याङ्की ड्याङ हानिएको छ र हजुरहरूले चाहिँ यो तथ्य छानबिन गरेर, सत्यता छानबिन गरेर राष्ट्रिय मानव अधिकार आयोग भने के हो भनेर तपाईँहरूले
सामान्य सामान्य मागहरू राखेर आन्दोलन गरिरहँदा पनि हाम्रो जुन तरिकाले धरपकड भएछ यो मानव अधिकारको उल्लङ्घन भयो कि हाम्रो मानव अधिकारमाथि।
घरबाट हिँड्न पाएको छैन, गेटबाट निस्किँदा बित्तिकै पक्रिहाल्ने, त्यो पक्रिने अधिकार छ कि छैन?
र हाम्रो माग भनेको उहाँलाई एकदम तुरुन्तै कारवाही हुनुपर्छ मानव अधिकारको तर्फबाट। हजुरहरूले पनि यसमा पहल कदमी चढाउनु पर्छ।
ट्रेनिङमा नागरिकलाई मुक्का हान्ने ट्रेनिङ छ कि छैन? मुक्का हान्ने उनीहरूका त्यो अधिकार छ कि छैन? यो पनि एउटा कन्सर्नको विषय रहेको छ।
अब यस्तो नहोला भनेर अब हामी कहाँ जाने होइन, न्याय माग्न कहाँ जानु, न्याय माग्न जाने पुलिसकोमा, पुलिसले हामीलाई यस्तो व्यवहार गरिसकेपछि हामीले अन्त कहीँ जाने ठाउँ नपाएर आज हामी हजुरहरूकोमा एकदमै अनुरोध गर्न आएका छौँ।
त्यस्तै रहिराख्यो भने बङ्गलादेशको घटना घट्न सक्छ है। त्यस कारणले यसलाई केपी ओलीज्यू तपाईँले अलिक खबरदार हुनुहोस् भनेर केपी ओली मुर्दाबाद भन्ने त अब अधिकार हो। अनि उहाँ सट्टा हुनुहुन्छ, ए तैँले प्रधानमन्त्रीको विरोध गर्ने, केपी ओलीको विरोध गर्ने भन्न झ्यामझ्याम हान्न थाल्नुहुन्छ। एउटा बर्दीमा बसेको नागरिकले केपी ओलीको विरोध गर्ने भन्न सुहाउँछ कि सुहाउँदैन? त्यो उहाँको अधिकार हो कि होइन?
त्यस्तै राष्ट्रिय मानव अधिकार आयोगले चाहिँ कुनै पनि राजनीतिक दल सरकारको दबावमा नपरिकन सत्य तथ्य छानबिन गरी मेरो राष्ट्रिय मानव अधिकार आयोग छ, म त्यहाँबाट न्याय पाउँछु भनी हरेक नागरिकले गर्व गर्ने चाहिँ वातावरण सिर्जना गर्न हजुरलाई अनुरोध गर्छु। हस्, धन्यवाद।
उसलाई भन्दा कानुन लाग्छ होला, उसले हान्दाखेरि चाहिँ हामीले मुद्दा हाल्न नपाउने, ए प्रहरीलाई कहाँ मुद्दा हाल्न मिल्छ भन्ने, उसले हामीलाई हान्दाखेरि चाहिँ उल्टै उसले हामीलाई हानेको छ, झन् ठुलो यातना दिएको छ, खुट्टा भाँचेको छ, हात भाँचेको छ, उल्टै लगिदिन्छ, उसले अभद्र व्यवहारको मुद्दा हालिदिन्छ। अनि हामी गएर जाने ठाउँ कुनै पनि छैन। व्यक्तिगत रिसिपी जस्तो देखिने गरी उनीहरूले दमन गरेको विभिन्न भिडियो र दृश्यबाट स्पष्ट भएको छ।
जसरी तपाईँको उसका शान्तिपूर्णभन्दा स्टेप माथि गयो भने त्यो एकाउन्टेबिलिटी फेरि आन्दोलनकारीले पक्षमा आउँछ।
के हामी प्रहरीबाट डराएर हिँड्नुपर्ने हो त? के हामीले शान्तिपूर्ण ढङ्गले आफ्नो आवाज राख्नै नपाइने हो त? त्यसरी कुनै एक प्रहरीको सन्कीको भरमा हामी अनाहक रूपमा कुटिँदै जाने हो भने त्यसले कस्तो सन्देश दिन्छ?
हिँडेको व्यक्ति हो, तर तिलक बहादुर बमले गरेको एकदम यो प्रहरी सङ्गठन
दायित्व तोकिदिएको छ। तपाईँले जहाँ नागरिकको अधिकार हनन हुन्छ त्यहाँनिर ह्युमन राइट कमिसनले काम गर्नुपर्छ भनेर यो संवैधानिक र कानुनी यसलाई जिम्मेवारी र दायित्व दिएको छ। त्यो जिम्मेवारी हामीले वहन नगरौँ। यसमा हामी इन्भेस्टिगेसन हामी यसलाई चाहिँ अगाडि बढाउँछौँ। तपाईँको यो त्यो फर्म पनि भरिदिनुहोस्, अरू इभिडेन्सहरू जो जो साथीहरू जो तपाईँको त्यहाँ उसमा चाहिँ घाइते हुनुभएको छ तपाईँहरूको उसमा सँगै।
एकचोटि र्याली गरेर हामी फर्केर आएर र टक्क आन्दोलन गर्छौँ भनेर हामीले सुरु पनि गर्न नपाउँदै, भेटघाट भेला पनि हुन नपाउँदै एक एक गरेर समात्दै अनि पिट्ने काम भयो। यसरी पिटियो कि हाम्रो जुन भनौँ न एउटा हेरेसमेन्टै भनौँ न त्यसलाई, अब साथीहरूको खुट्टा आज टेक्न नसक्ने अवस्थामा हुनुहुन्छ एज अ मेडिकलले भन्नुपर्दाखेरि। अब भनौँ न एकदम हाई ग्रेडकै इन्जरीहरू होइन, अब खुट्टामा एकदमै ठुलो चोट लागेको छ हाम्रो खेमराज सरको, उहाँको अब टाउकोदेखि लिएर अनुहारदेखि लिएर धेरै ठाउँमा चोट लागेको छ होइन। ढाडमा डामहरू हजुरले सोसल सामाजिक सञ्जालहरूमा नै हेर्नुभयो होला हाम्रो विजय कणेलजीको सबैको। अनि यस्तो अवस्था हुँदा हुँदै पनि अनि यसरी खोजी खोजी के होइन, हामी मुख्य मुख्य जस्तो हाम्रो साथीहरू हुनुहुन्थ्यो, अनि मुख्य मुख्य साथीहरूको सबैजनालाई कहाँ छ भनेर खोजी खोजी चाहिँ समातेर अनि लगेर हिरासतमा राख्ने कामहरू गरियो। त्यतिखेर हामीले त्यस्तो अभद्र हामीले केही पनि गरेको थिएन होइन, हामीले कसैलाई भनौँ न केही नराम्रो बोलेको पनि थिएन। हामीले सामान्य रूपमा आम नेपाली जनताको एउटा माग राख्नु पाउनुपर्छ, जुन अहिले हामीले तत्काललाई जुन 22 अर्ब बक्यौता रकम छ त्यो चाहिँ सरकारले छुट दिनु हुँदैन। त्यो बाहेक पनि हाम्रो सहकारी पीडितको कुरा, किसानको मुद्दा होइन, अन्य भनौँ न त देशमा शिक्षा स्वास्थ्य निःशुल्क हुनुपर्छ, मजदुरहरूको अधिकार पाउनुपर्छ भनेर चाहिँ हामीले सामान्य सामान्य मागहरू राखेर आन्दोलन गरिरहँदा पनि हाम्रो जुन तरिकाले धरपकड भयो सर, यो मानव अधिकारको उल्लङ्घन भयो कि हाम्रो मानव अधिकारमाथि र हाम्रो साथीहरूको सम्पूर्ण टिमको मानव अधिकारमाथि चाहिँ एकदम गैर गम्भीर रूपमा उल्लङ्घन भएको छ। हामी निषेधाज्ञा तोडेको पनि होइन, हामी केही गरेको पनि होइन, हामीले कसैलाई केही गाली गरेको पनि होइन। तपाईँले त्यहाँ भिडियोमा राम्रोसँग सुन्नुभयो भने होइन, मलाई किन पिटिस् भनेर एकजना बुढी आमाले भन्दाखेरि मैले पिटेको त बाँच्थिस् त मर्थिस्, मारिदिन्छु भन्ने खालको कुराहरू त्यहाँ एकदमै भएको छ होइन। सोम शर्माजीलाई यसरी घिसारेर लगिएको छ, हाम्रो सरलाई यसरी घिसारेर लगिएको छ कि हामीले गरेको भनेको केही पनि थिएन होइन, यसरी घिसारेको छ अनि मुक्का मुक्काले हानिएको छ, अनि त्यो एकदमै एकदमै नराम्रो निरङ्कुश तरिकाले हानिएको छ। अनि अब हामीले यो देशमा आवाज राख्नु पर्यो भने कहाँ जाने सर होइन? अब जुन तरिकाले हामी कसैको झोले होइन सर होइन, हामी कसैको भनौँ न त त्यो छैन, तर हामी एउटा स्वतन्त्र युवा आम नागरिक भएर हिँड्दाखेरि अब हामीले कुरै राख्न नपाउने हो कि होइन? राख्न पाउने भए हामीले कहाँ गएर राख्ने, कसै प्रयोग गर्नुभएको छ अपशब्दहरू र यसरी मुक्काहरू प्रहार गर्नुभएको छ कि अब उहाँहरूलाई त्यो अधिकार साँच्चीकै कसले दियो होइन? अनि दियो भने अब त्यो आदेश दिने मान्छेलाई कारबाही हुन्छ कि हुँदैन होइन? कि त अब हिजो राणा फाले, हिजो राजा फाले, आज उनीहरू तिनीहरूभन्दा पनि ठुलो भयो कि होइन? तिनीहरूको हामीले पूजा गर्नुपर्ने हो कि, तिनीहरूको विरुद्धमा हामीले आवाज उठाउन नपाइने हो कि होइन? अनि यसरी हाम्रो अधिकार कतिसम्म हो होइन? हामी आम नागरिक, हामी स्वतन्त्र उसको एउटा हामीले भेला गर्ने नपाउने हो कि माइतीघरमा होइन? हामीले माइक राख्नै नपाउने हो कि होइन? अब हाम्रो पत्रकार साथीहरूलाई पनि अब धेरै ठाउँबाट चाहिँ थर्काउने धम्काउने सबैतिरबाट भइरहेछ होइन? हाम्रो अन्य साथीहरूलाई पनि विभिन्न ठाउँबाट चाहिँ टर्चर गर्ने कामहरू होइन, फोन गरेर हुन्छ, यहाँ नजा, यो नगर भनेर, त्यो पनि हामीसँग पर्याप्त मात्रामा एभिडेन्सहरू छन्। र अहिलेलाई सर्टकटमा भन्नुपर्दाखेरि जुन तरिकाले हिजो नेपाल प्रहरी र गृह मन्त्रालयको प्रशासनबाट हाम्रो साथीहरूमाथि एउटा शारीरिक हमला, एउटा भनौँ न प्लान तरिकाले चाहिँ यिनीहरूलाई पिट्नै पर्छ, यिनीहरूलाई ठेगान लाउनै पर्छ, यिनीहरूलाई आज ठेगान लाएन भने हुँदैन भन्ने खालको चाहिँ त्यहाँ प्रतिक्रियाहरू हामीले महसुस गरेका थियौँ त्यतिखेर होइन। हामीले पुलिसको हामी विद्रोही दुश्मन हुँदै होइन, हामी त पुलिसको अधिकारका लागि, इमान्दार कर्मचारीको अधिकारका लागि, गरिब जनताका लागि भनेर बोल्नलाई हामी त्यहाँ बोल्न आएको, किन भन्दा यो कुरा बोल्दैन अरू कोही भएन, त्यही भएर हामीलाई बाध्यात्मक स्थिति भएर आएको। अब हामी के गर्ने होला, हामी कहाँ जाने? हामी चाहिँ आज पनि हामी त्यहाँ जाँदैछौँ, किन भन्दाखेरि हाम्रो आवाज त हामीले दबाएर राख्न सक्दैनौँ, मनभित्रको पीडा राख्न सक्दैनौँ। अब यस्तो नहोला भनेर अब हामी कहाँ जाने होइन? न्याय माग्न कहाँ जानु? न्याय माग्न जाने पुलिसकोमा, पुलिसले हामीलाई यस्तो व्यवहार गरिसकेपछि हामीले अन्त कहीँ जाने ठाउँ नपाएर आज हामी हजुरहरूकोमा एकदमै अनुरोध गर्न आएका छौँ। र हाम्रो माग भनेको उहाँलाई एकदम तुरुन्तै कारबाही हुनुपर्छ मानव अधिकारको तर्फबाट। हजुरहरूले पनि यसमा पहल कदमी चढाउनु पर्छ र पहिलेदेखि नै हामीले एकदम धेरै भेदभाव महसुस गरेका छौँ कि उनीहरूका विद्यार्थी सङ्गठनका आन्दोलन र हामीले गरेको आन्दोलनमा कि त आन्दोलन उनीहरूका भातृ सङ्गठन विद्यार्थी सङ्गठनले मात्र गर्न पाउने हो, हामीले पाउने होइन भनेर भन्नु पर्यो होइन। नभए नि हामीले आन्दोलन गर्न पाउने हो भने हामीलाई पनि स्वतन्त्र रूपमा हाम्रो आवाजहरू राख्न, हाम्रो समस्याहरू राख्न र जनताको पक्षमा बोल्न दिनु पर्यो।